कोरोना भाइरसका कारण मुलुकको दैनिक उपभोग्य वस्तुको आपूर्तिमा कुनै पनि समस्या नरहेको सरकारको स्पष्टीकरण। औषधीको निर्यात प्रतिबन्ध खोल्न भारत तयार रहेको मन्त्रीको जिकिर। कोरोनाविरुद्ध राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव पेश। संक्रमणको मौका छोपी कालोबजारी गर्नेलाई तत्काल जेल हाल्न माग। र कोरोना भाइरस संक्रमणको बढ्दो प्रभावसँगै सुनको मूल्यमा ऐतिहासिक वृद्धि, सातामै झण्डै ४,००० रुपैयाँले बढ्यो। अर्थतन्त्रमा परेको प्रभावबारे सरकारद्वारा अध्ययन सुरु।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोरोना भाइरस कोभिड-19 को संक्रमणको होहल्ला दिँदै व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरिरहेका बेला सरकारले मुलुकको आपूर्ति व्यवस्थामा कुनै पनि समस्या नरहेको स्पष्टीकरण दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै मुलुकको आपूर्ति व्यवस्थामा कुनै पनि समस्या नरहेको स्पष्टीकरण दिएको हो। कोरोना भाइरस संक्रमणको हल्लाका बीच व्यापारीहरूले बजारमा कृत्रिम अभाव सिर्जना गरिरहेको उपभोक्ताको गुनासो छ। बजारमा मास्क, सेनिटाइजर, औषधिसँगै दैनिक खाद्य सामग्रीमा पनि कृत्रिम अभाव सिर्जना गरी कालोबजारी हुन थालेको छ भने संक्रमणको डरले सर्वसाधारणहरू पनि आवश्यक वस्तुहरू स्टकमा राख्न थालेका छन्। पत्रकार सम्मेलनमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले बजारमा स्याउ र लसुनको बाहेक अन्य कुनै पनि वस्तुको मूल्य वृद्धि नभएको भन्दै सचेत रहन उपभोक्ताहरूलाई आग्रह समेत गर्नुभयो। यस्तै उहाँले आपूर्ति व्यवस्था नियमित गर्न, मूल्य वृद्धि हुन नदिने व्यवस्था मिलाउन, अनुचित नाफा कमाउने उद्देश्यले उपभोग्य वस्तुको बिक्री वितरण एवं कृत्रिम अभाव सिर्जना नगर्न सम्बन्धित निकायलाई निर्देशन जारी गरिसकेको समेत बताउनु भएको छ।
विभिन्न व्यावसायिक उद्योगिक सङ्गठनहरूसँग उहाँहरूको के थियो भने एक बोरा 25 केजीको चामल लग्ने मान्छे आज उसले 10 बोरा मागिरहेछ भने यसले होल्डिङ जसरी भइरहेछ, जनतामा जो त्रास फैलिने वातावरण जो सिर्जना भइरहेछ, यसलाई कम गर्न मुख्य माध्यम भनेको मिडिया नै हो, तपाईँहरू हो। तपाईँहरू मार्फत सही कुरो नगइदियो भने अलि केही मिडियाले त्यो खालको यो सामाजिक सञ्जाल जुन छ अब यहाँ त अब सबै चिज सिद्धियो खतम भयो भन्ने दुईवटा अतिबाट आएको छ। एउटा केही पनि छैन भन्ने, अर्को सिद्धि नै हो खतमै भइहाल्ने हो भन्ने, दुइटै अति ठिक होइन। हामी सतर्क हुनुपर्छ। अहिलेसम्म हामी बचेका छौँ र भोलि आउने सम्भावित खतरालाई ध्यानमा दिँदै हामीले कसरी बच्न सक्छौँ त्यहाँ ध्यान दिन्छौँ। अहिले हाम्रो के छ भने बिहानसम्मको छलफलले व्यवसायीसँग हाम्रो जुन नेपाल खाद्य संस्था, खाद्य व्यवस्था तथा व्यापार कम्पनी, सार्ट ट्रेडिङ, त्यसै गरी हाम्रो नेपाल आयल निगम लगायतको जो हाम्रो संस्थाहरू छन् ती संस्थाको रिपोर्ट अनि उद्योग व्यवसायीहरूको रिपोर्ट सबै उसलाई गर्दा के छ भने हामी ढुक्कसँग खाद्य आपूर्तिमा हामी 6 महिनालाई पुग्नेछ, नुन हामीसँग 10 महिनालाई पुग्नेछ। हाम्रो जुन ग्यास यो चाहिँ हामीलाई केही नभए पनि 1 महिनालाई पुग्छ र आउने क्रम हाम्रो छ। हामीले त्यो किसिमले स्टकहरू जो हामीले पेट्रोल पम्प, ग्यास उद्योगी र हाम्रो स्वयं पिडिओ जारी गरेको जे छ त्यसले 1 महिनाको हामीलाई आपूर्ति अहिले पनि हुन्छ। अहिले हामीले बुझ्दाखेरि एउटा स्याउको एउटा जात के अरे त्यो उसमा मात्रै 20% मूल्य बढेको छ भन्ने छ, अरू कुनैमा पनि बढेको छैन भनेर हामीले उद्योग व्यवसायीहरूसँग पनि राम्रो लसुन चाहिँको अभाव छ, किनभने लसुनमा अलिकति मूल्य बढेको छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री भट्टले भारतले औषधि र कच्चा पदार्थ निर्यातमा लगाएको प्रतिबन्ध फुकुवा गर्न तयार रहेको पनि बताउनु भएको छ। भारतले सिटामोल सहित 26 प्रकारका औषधि र कच्चा पदार्थ निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा पनि औषधि अभाव हुने भन्दै हल्ला चलिरहेका बेला मन्त्री भट्टले नेपाललाई आवश्यक औषधि र कच्चा पदार्थ उपलब्ध गराउन भारत तयार रहेको बताउनुभयो।
राजनैतिक माध्यमबाट परराष्ट्रले आफ्नो माध्यमबाट गर्यो। हाम्रो वाणिज्य सचिवले पनि भारतको वाणिज्य सचिवसँग उहाँको एउटा छलफल सम्पर्क भइसकेपछि उहाँहरूले यसलाई चाहिँ हटाएको, हामी तपाईँहरूलाई आवश्यक पर्ने औषधिहरू कुनै रोकटोक गर्दैनौँ भन्ने जानकारी दिएको छ।
औषधी व्यवस्था विभागले पनि औषधि अभाव नहुने बताएको छ। विभागका निर्देशक नारायण प्रसाद ढकालले नेपाल औषधि उत्पादक सङ्घले 6 महिनासम्म औषधिको अभाव नहुने जानकारी दिएको बताउनुभयो।
यसलाई चाहिँ अलिक बढी उत्तेजित भएर बढी चाहिँ नि एक्टिभ भएर औषधि चाहिँ नि अब अभावै हुने भयो, अब सञ्चय गरेर राखौँ, घरमा एउटा सिटामोल पनि नहुने अवस्था आउँछ कि भन्ने खालको परिस्थिति केही ठाउँमा त्यस्तो छिटपुट ठाउँमा त्यस्तो भएको भन्ने हामीले पनि पायौँ। र तपाईँले भने जस्तै कुनै ठाउँमा चाहिँ त्यस्तो सुनेपछि हामी तुरुन्तै आज हाम्रो टोली चाहिँ अहिले पनि परिचालित छ, अहिले बजारमा त्यो अनुगमन गर्दैछ र वाणिज्यसँग पनि एउटा टोली हामीले अर्को पनि पठाएको छौँ। तिनवटा टोली अहिले चाहिँ लोकल्ली यहाँ पनि छन्। र हामीले बुझ्दाखेरि अलिकति तपाईँले भने जस्तो रिटेलहरूबाट केही ओभर the counter औषधि गएको रहेछ, त्यो चाहिँ हामीले रिपोर्टमा पाएका छौँ। तर त्यसले चाहिँ समग्र अभावको अवस्था चाहिँ सिर्जना गर्ने स्थिति छैन, नम्बर एक। नम्बर दुई, आजै मात्र उत्पादक सङ्घले चाहिँ नि पत्रकार सम्मेलन, सायद तपाईँहरू पनि त्यहाँ सहभागी हुनुभयो होला, उहाँहरूले हामीसँग चाहिँ 3 महिनाको चाहिँ स्टक यहीँ नै छ, अहिले रेडी छ र उत्पादन गर्नको लागि चाहिँ जस्तो यहाँले प्यारासिटामलको कुरा गर्नुभयो, प्यारासिटामलको लागि त उहाँसँग 5-6 महिनालाई नै हामीलाई पुग्छ भनेर उहाँले भनेको मलाई पनि अघि भर्खर चाहिँ मेसेज आएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले कोरोनाको जोखिम न्यूनीकरणका लागि भइरहेको पहल तथा कोरोना विरुद्धको राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव पेश गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा पूर्व स्वास्थ्य मन्त्री समेत रहेका कांग्रेसका सांसद गगनकुमार थापाले जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव प्रस्तुत गर्नुभएको हो। प्रस्ताव दर्ता गर्दै कांग्रेसका सांसद थापाले नेपालमा कोरोनाको संक्रमण अहिलेसम्म नेपालमा देखिएको छैन भनेर ढुक्क हुन नहुने र त्यसबाट बच्नका लागि तयारी गरिराख्नुपर्ने बताउनुभयो। उहाँले सीमामा चेक जाँचको क्षमता, स्वास्थ्य चेक जाँचको क्षमता लगायत विभिन्न कारणले विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उच्च जोखिममा राखेको भन्दै उहाँले तत्काल गर्नुपर्ने तयारीका सबै एकै ठाउँमा आएर काम गर्नुपर्ने आवश्यकता समेत रहेको औल्याउनुभयो। उहाँले मन्त्रालय पछि फरक फरक धारणा आएको प्रति संसदको ध्यानाकर्षण गराउँदै एकीकृत रूपमा सूचना प्रवाह गर्ने व्यवस्था मिलाउन समेत आग्रह गर्नुभयो।
चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमण, चीनको प्रशंसनीय काम र विश्व स्वास्थ्य सङ्गठन लगायत अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूको ठुलो प्रयत्नको बावजुद पनि हिजो दिउँसो WHO को डिरेक्टर जेनरलले गर्नुभएको मिडिया ब्रिफिङलाई आधार मान्दाखेरि अहिलेसम्म 95,265वटा केस रिपोर्ट भएको छ, 3281 जनाको मृत्यु भइसकेको छ। 2055वटा केस चीनभन्दा बाहिर 33वटा देशमा छ, जसमध्ये 80% 3टा देशमा छ। 115वटा देशले एउटा पनि अहिलेसम्म सङ्क्रमणको केस रिपोर्ट गराएका छैनन्, 21वटा देशले एउटा एउटा रिपोर्ट गराएका छन् भने गएको 5 दिनमा 14वटा देशहरूले, गएको 14 दिनमा 5वटा देशहरूले नयाँ केसहरू रिपोर्ट गराएका छैनन्। यो सन्दर्भमा नेपाल अहिलेसम्म सङ्क्रमणको कुनै पनि दुःखद घटना सुन्नु नपरेको सुखद अवस्थामा छ। तर यो सुखद अवस्था हामीसँग सधैँभरि रहिरहन्छ। हाम्रो अगाडिको ठुलो प्रश्न यो छ, इरानको जस्तो भयो भने के गर्ने? एउटा पनि सङ्क्रमणको समाचार नआएको ठाउँमा एक बिहानै उठ्दै गर्दा दुईटा मृत्युको खबर आयो, एकैपटक सयौँमा सङ्क्रमणको खबर आयो, सांसदहरूदेखि लिएर मन्त्रीहरू समेत पनि सङ्क्रमित भएका कुराहरू आए, केही मृत्यु पनि भयो। हामी अहिले कामना गरेर बस्ने वा यो समयको सदुपयोग गर्ने हाम्रो अगाडिको मुख्य प्रश्न यो हो। विश्व स्वास्थ्य सङ्गठनले हामीलाई जोखिमको देशहरूको सूचीमा राखेको छ भनेर हामीले पटक पटक भनेका छौँ। नेपालको भू अवस्थितिको कारणले गर्दा मात्रै हामीलाई जोखिममा राखिएको होइन, यसका केही अरू पक्षहरू पनि छन्। नेपालको भौगोलिक अवस्था, खुला सिमाना त एउटा कारण हो, हाम्रो आफ्नो क्षमताको कारणले गर्दा पनि यो कुरा भनिएको छ।
सीमामा हाम्रो आफ्नो चेक जाँच गर्ने क्षमता, हाम्रो सिङ्गो स्वास्थ्य प्रणालीको क्षमता, यी सबै कुराहरूको कारणले गर्दा पनि हामी उच्च जोखिम भएको देशमा परेका छौँ। यी थुप्रै कारणहरू हामीले अलिकति मेहनत गर्ने हो भने यसलाई सम्पूर्ण रूपमा निर्मूल गर्न नसके तापनि हामीले निर्मूल गर्न सक्छौँ। कोरोना भाइरसको सङ्क्रमणको अवस्था नेपालभित्र आउनै नदिने, फैलिनै नदिने रोक्नको लागि हामीले अहिले नै गर्नुपर्ने, गरिराख्नुपर्ने, भविष्यमा पनि केही समयसम्म गरिरहनुपर्ने केही कामहरू छन्। तर यो सबै कुरा गर्दा गर्दै पनि भइहाल्यो भने के गर्ने? अघि मैले भनेको जस्तो इरानको जस्तो अवस्था भयो भने के गर्ने? त्यसका निम्ति अहिले गर्नुपर्ने केही कामहरू छन्, तयारी अवस्थामा बस्नुपर्ने केही कुराहरू छ। यो कुनै एउटा मन्त्रालयको कुरा मात्र होइन, स्वास्थ्य मन्त्रालयको कुरा मात्र होइन, यो सबै मन्त्रालयहरूको, माथिको सङ्घको सरकारको मात्र होइन, सबै सरकारहरूको, प्रदेशदेखि स्थानीय सरकारहरूको, सरकारको मात्र होइन, संसदको, संसदको मात्र होइन, समुदायको, हामी सबैको यसमा आफ्नो जिम्मेवारी छ र हामी एकै ठाउँमा आएर एकै ढङ्गबाट यसको बारेमा सोच्नुपर्नेछ, काम गर्नुपर्नेछ।
सार्वजनिक महत्त्वको प्रस्ताव माथिको छलफलमा सांसदहरूले कोरोनाको संक्रमण फैलिरहेको हवाला दिँदै व्यापारीहरूले बजारमा कालोबजारी सुरु गरेको भन्दै संसदको ध्यान आकर्षण गराएका छन्। उनीहरूले दैनिक खाद्य सामग्री, ग्यास, मास्क, औषधि लगायतका आवश्यक सामग्रीको अभाव बजारमा देखिन थालिसकेको भन्दै तत्काल प्रभावकारी कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। यस्तै उनीहरूले कोरोना भाइरसको त्रासका बेला औषधि, मास्क कृत्रिम अभाव र मूल्य वृद्धि गराउनेलाई जेल हाल्नुपर्ने माग समेत गरेका छन्।
मास्क लुकाउने, औषधि लुकाउनेलाई 2 लाख रुपियाँ मात्र होइन, जेल हाल्नुहोस्। भएका मास्क बजारमा जति छ सरकारले नियन्त्रण गर्नुहोस् र सेनिटाइजर पनि बजारमा बन्द भइसकेको छ, नेपालमा उत्पादन हुन सक्छ, 48 घन्टाभित्र लाइसेन्स दिनुहोस्।
आज बजारमा एउटा चाहिँ मास्कको चाहिँ 5 रुपियाँ जाने मास्कको चाहिँ 50 रुपियाँले पाउन सक्ने अवस्था छैन। खाद्यान्नको चाहिँ हाहाकार भइसकेको अवस्था छ, खाद्यान्न कालोबजारीहरूले लुकाइसकेको अवस्था छ। यो अवस्थालाई दीर्घकालीन अल्पकालीन सरकारले के किसिमको चाहिँ एउटा चाहिँ नीति ल्याउनु पर्यो, यो पनि अब अत्यन्त जरुरी भइसक्यो।
भारतसँग स्थलमार्ग र अनअराइभल भिसा या हामीले भिसा नै लिनु नपर्ने त्यस्तो किसिमको प्रबन्ध छ। त्यस कारणले स्थलमार्गमा सरकारले जुन सावधानी अपनाएको छ त्यहाँ ती सबै कुराहरू अत्यन्तै उपयुक्त छन्। तर सुरक्षा प्रबन्धलाई र किटलाई सबै कुराको व्यवस्थापन गर्न र सेलिब्रेटीहरू या सञ्चारकर्मीहरू या अरू सबैलाई परिचालन गरेर मनोपरामर्शलाई अझ धेरै जोड दिनुपर्ने छ। यसले सन्तास फैलाइदिएको छ, अनावश्यक हेपो क्रिएट गरेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने, सावधानी अपनाउनु पर्ने ठाउँमा त्रास फैलाइदिएको छ, जम्माखोरहरूलाई यसले मौका दिएको छ। यी सबै कुरालाई अब अरू बढी ध्यान दिनुपर्नेछ।
सेनिटाइजर, मास्क जस्ता स्वास्थ्यसँग सम्बन्धित सामग्री अभाव भइरहेका छन्। यो मौका छोपेर कमाउनका लागि धेरैजनाले कालाबजारी सुरु गरिसकेको अवस्था छ। सम्माननीय सभामुख महोदय, कोरोना भाइरसका कारण नेपालमा भइरहेको कालाबजारी रोक्न, मूल्यवृद्धि रोक्न सरकार गम्भीर बन्न पर्छ भन्ने मेरो आग्रह हो। कोरोना भाइरसका त्रास त छँदैछ, यदि यही मौकाको फाइदा उठाउँदै कालोबजारी खाद्यान्न सङ्कट हुने अवस्था बढी नै छ। त्यसैगरी आवश्यक औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, इन्धन लगायत नेपाली बजारमा अभाव हुन सक्ने आवश्यक सामग्रीहरूको आपूर्तिका लागि सरकारले चाँडै नै सजगता अपनाउनु पर्छ।
सबैले साथीहरूले भनिरहनु भएको छ, मास्कहरू पाइन छोड्यो, मेडिसिनहरू कम भइसक्यो, सधैँदेखि लिइरहने मेडिसिनहरू अहिले आज यति मात्रै हजुर भनेर भन्न थालेको छ। हिजो मात्रै म मेडिसिन लिन जाँदा हामी त नियमित रूपमा औषधि खानेहरूलाई पनि दिइरहेको छैन, त्यसमा कन्ट्रोल गर्न लागिरहेको छ। त्यसो भयो भने अर्को एउटा त्रास जनतामा आउन सक्दछ, त्यसबाट बाँच्नु पर्दछ भन्ने मलाई लाग्दछ।
सरकार एकदमै जाग्नु पर्यो। सरकार खालि सङ्घीय सरकार होइन, प्रदेश सरकार, हाम्रा 753 इन्टिटीका सरकारहरूले प्रभावकारी भूमिका निर्वाह गर्नुपर्छ र स्वास्थ्यको पोइन्ट अफ भ्यूबाट धेरै मान्यज्यूहरूले कुरा राख्नु भएको छ र सँगसँगै अर्थतन्त्रका सूचाङ्कहरू नबिग्रिउन् भन्नका लागि हामीले सावधानीपूर्वक हाम्रा कामहरूलाई अगाडि लानुपर्छ।
मान्यज्यू छोट्याउनु होला।
कोरिया लगायतका चाहिँ जहाजहरू सबै बन्द गर्ने, तर जहाज उडिरहेको छ। अहिले एकछिन अगाडि मैले मन्त्रीजीलाई हेरेको थिएँ, नागरिक उड्डयन मन्त्रीजीले अहिले हुनुहुन्न। मेरो आग्रह छ सरकारसित कि यो जहाज बन्द हुन्छ कि हुँदैन, कि सङ्क्रमण ल्याएर नै बन्द हुन्छ, त्यसको व्यवस्था कसरी गर्ने त? यसरी चाहिँ नेपाली जनताले आँखामा छाडो लगाउने काम नगरौँ। मन्त्री परिषद निर्णय गरेर जहाज बन्द गर्ने, जहाज गइ गइ उडिरहेछ र आइरहेछ।
उक्त प्रस्तावका सांसदहरू सञ्जय कुमार गौतम, दिव्यमणि राज भण्डारी, राजेन्द्र कुमार केसी र नारायण खड्काले समर्थन गर्नुभएको छ। सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएपछि त्यसमाथि सांसदहरूले धारणा राख्ने अनि सरकारले त्यसमा जवाफ दिने अभ्यास रहेको छ। कोरोना भाइरसका कारण विश्व अर्थतन्त्रसँगै नेपालमा पनि असर देखिन थालेपछि अर्थ मन्त्रालयले अध्ययन सुरु गरेको छ। अर्थ र सूचना तथा सञ्चार प्रविधि मन्त्री डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदको निर्णयहरू सार्वजनिक गर्ने क्रममा कोरोना भाइरसले अर्थतन्त्रमा पार्ने प्रभावका बारेमा अर्थ मन्त्रालयले अध्ययन अघि बढाइसकेको जानकारी दिनुभयो। उहाँले कोरोना भाइरसको लक्षण जस्तै अहिले अर्थतन्त्रमा परेको प्रभावको पनि लक्षण देखिन थालेको भन्दै मन्त्रालयले अध्ययन सुरु गरेको बताउनुभयो। उहाँले कोरोनाले बजारमा कृत्रिम अभाव देखिएको भन्दै त्यसतर्फ सरकारको ध्यान आकर्षण भएको पनि बताउनुभयो।
अहिले असरका लक्षणहरू मात्रै देखिएको, जसरी कोरोना भाइरसको संक्रमणको सुरुमा लक्षण देखिन्छ र पछि असर हुन सक्छ, त्यसैगरी अहिले अर्थतन्त्रमा देखिएका भनेका लक्षणहरू मात्रै हुन्छन्। पर्यटनबाट, व्यापारबाट, लगानीका अवसरबाट, जहाँ विदेशी कामदार छन् त्यहाँ निर्माणको क्षेत्रमा र कतिपय बजारका आपूर्तिसँग सम्बन्धित विषयमा प्रभाव पर्ने कुराहरू अनुमान गर्न सकिन्छ। अहिले कुनै प्रतिकूल असर परिसकेको अवस्था छैन। खालि हामीले पर्यटनको प्रवर्धनको कुराहरू, बाह्य प्रवर्धनको कुरा अहिले रोकौँ, प्रचार प्रसार रोकौँ भनेका छौँ। त्योभन्दा धेरै कुराहरू अहिले गरिएको छैन। र यस विषयमा अब हामीले भ्रमण वर्षलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा यो रोग विश्वव्यापी रूपमा कसरी हल हुँदै जान्छ यो समस्या, त्यसको आधारबाट हामी थप कदमहरू अघि बढ्दै जान्छौँ।
मन्त्री खतिवड़ाले कोरोनाबाट त्रास फैलिन नदिन र सचेतना अपनाउन सरकारले प्रत्येक दिन ताजा जानकारी दिने तयारी गरेको पनि जानकारी दिनुभयो। कोरोनाको प्रभावले नेपालको सेवा क्षेत्रलाई असर गर्न थालेको भन्दै नेपाल राष्ट्र बैंकले चीनबाट फैलिएको कोरोना भाइरसको संक्रमणका कारण पर्यटन र व्यापारिक गतिविधि प्रभावित हुने जोखिम बढेको प्रतिवेदन नै सार्वजनिक गरिसकेको छ। अहिलेसम्म संसारभरका करिब 80 मुलुकमा कोरोना फैलिएको छ भने विश्व स्वास्थ्य सङ्गठन WHOले नेपाललाई संवेदनशील सूचीमा राखेको छ। एक सातामै सुनको मूल्यमा प्रतितोला 3700 रुपैयाँले वृद्धि भएको छ। साताको पहिलो दिन आइतबार प्रतितोला 78,800 रुपैयाँमा कारोबार भएको सुनको मुल्य शुक्रबार 82,500 रुपैयाँमा कारोबार भएको हो। बुधबार 2200 रुपैयाँले बढेर 80,500 रुपैयाँ पुगेको सुनको मूल्य बिहिबार 200 रुपैयाँले बढेको थियो, तर साताको अन्तिम दिन भने एकै दिन 1800 रुपैयाँले बढेको छ। विश्वभर कोरोना भाइरस संक्रमणको बढ्दो प्रभावसँगै सेयर बजार र डलरको भावमा असर परेपछि सुनको मूल्य लगातार उक्लिएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। 3 महिना यता लगातार खस्किएको सुन बजारको कारोबारमा अझै सुधार आउने सङ्केत नदेखिएको व्यापारीको भनाइ छ। त्यसैगरी चाँदीको भाव पनि 10 रुपैयाँले बढेर शुक्रबार प्रति तोला 890 पुगेको छ। बुधबार र बिहिबार 880 रुपैयाँमा कारोबार भएको थियो। त्यसअघि यो साता आइतबारदेखि मङ्गलबारसम्मका 3 दिन प्रति तोला 860 रुपैयाँमा स्थिर थियो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना भाइरसका कारण मुलुकको दैनिक उपभोग्य वस्तुको आपूर्तिमा कुनै पनि समस्या नरहेको सरकारको स्पष्टीकरण। औषधीको निर्यात प्रतिबन्ध खोल्न भारत तयार रहेको मन्त्रीको जिकिर। कोरोना विरुद्ध राष्ट्रिय संकल्प आवश्यक रहेको भन्दै संसदमा सार्वजनिक महत्वको प्रस्ताव पेस। संक्रमणको मौका छोपी कालोबजारी गर्नेलाई तत्काल जेल हाल्न माग। र कोरोना भाइरस संक्रमणको बढ्दो प्रभावसँगै सुनको मूल्यमा ऐतिहासिक वृद्धि, सातामै झण्डै ४,००० रुपैयाँले बढ्यो। अर्थतन्त्रमा परेको प्रभावबारे सरकारद्वारा अध्ययन सुरु। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्।